हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ विमल कोरोना भ्लगमा। र फेरि आज म यता तानसेन पाल्पादेखि धेरै श्रीनगर हुँदै आज म धेरै तल आएको छु। अब सरको दाईको घर होइन, अब कहाँ कहाँ घुम्न जाने, के छ कस्तो छ सबै कुराहरू म देखाउने छु तपाईँहरूको लागि होइन। अब हेरौँ यहाँ सरको दाईले के के लाउनु भएको छ, सबै कुराहरू म देखाउँछु होइन। विमल कोरोना भ्लगलाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला होइन, है त। यहाँ यसरी बारीमा लाउनु भएको छ सामानहरू होइन, आलुदेखि लिएर धनियाँ चुकेन्द्रहरू सबै कुरा लाउनु भएको छ। अनि यहाँ छ तोरी छ, केराउहरू छ, यता पनि छ के के कुराहरू लाउनु भएको छ। यहाँ सबै कुरा छ। यहाँ पनि चाहिँ, यहाँ चाहिँ के भन्छ यो कलमी धनियाँ रे होइन, यस्तो हुँदो रहेछ। म पनि फर्स्ट टाइम सुने यो कलमी धनियाँ भन्ने। सिँचाइको लागि यहाँ पाइपबाट लाउनु भएको छ। अनि यता छ, अनि यहाँ चाहिँ बाख्रा होइन, लाम्काने बाख्रा भन्छ होइन। अनि यो छ बाख्राहरू छ। अनि कुखुरा पनि यता त्यहीँभित्र छ, कुनै बाघले यताउता नखाओस् भन्ने जाली बार्नु भएको छ। अनि बाख्रालाई अलरेडी यसरी स्याउलाहरू काटेर राख्नु भएको छ उहाँले होइन। ठिकै छ। अब अरू अरू कुराहरू के के छ सबै कुराहरू म देखाउँछु बिस्तारै तपाईँहरूलाई। यहाँ चाहिँ अकबरी खुर्सानी, गमलाहरू सबै, कुखुरालाई दाना, बाख्रालाई दाना बनाउनु मेसिन अलरेडी यहाँ राखिसक्नु भएको छ आफ्नै घरमा। अनि यहाँ मेवाहरू होइन, यति ठुल्ठुलो फलेको छ। अनि यता चाहिँ सरको दाइको घर है। यहाँ मेवा यहाँ छ, यता नि छ, आफै कुहिएर कत्रो ठुल्ठुलो छ, आफै कुहिएर झरिरहेको छ मेवाहरू। बिचरा बोट पनि सुकिसकेको रहेछ। यता चाहिँ सुन्तलाहरू, कागतीहरू रोप्नु भएको छ। अनि यो चाहिँ हाम्रो गाडी होइन, यो लिचीको बोट। अब बाटो चाहिँ यता छ, बाटो चाहिँ यहाँ है। अनि यहाँ माथि पनि बाटो पनि छ अर्को। हामी चाहिँ अब एकछिनमा बाहिर निस्किन्छौँ, कता हुन्छ कता कता घुम्न, सबै ठाउँहरू म देखाउने छु, ठाउँको नाम पनि भन्ने छु होइन। यही बाटो। अनि सरको दाइको घर यो, काठमाडौँमा पनि घरै छ सरको होइन, तर उहाँको वातावरण यता त राम्रो लागेन भनेर गाउँमा आएर यसरी घर बनाएर यसरी बस्नु भएको छ खेतीपाती गरेर। यो चाहिँ नियालो भन्छ होइन, हाम्रोतिर बाँस अलि ठुल्ठुलो हुन्छ, यता नियालो पातलो पातलो हुँदो रहेछ। यहाँनिर सरको गाडी अनि उता सरको दाइको गाडी छ यहाँ। फाइनली हामी चाहिँ यो कालीगण्डकीको खोलो भयो है, खोला भयो, त्यो पुल छ त्यहाँ। अनि यहाँ मान्छेहरूको बस्नेहरू पनि छ, यहाँ पार्किङ यता छ। भनेपछि यो चाहिँ हाम्रो रानीमहल है त। ठिक छ, हाम्रो गाडी चाहिँ यहाँ छ अहिले। अब म चाहिँ अब भित्र जान्छु हेर्न के कस्तो छ। म रानीमहल प्रवेश गर्दैछु। अब माथि जान्छु अनि के कस्तो छ सबै कुराहरू पनि देखाउँछु अब खिच्न मिलेसम्म है। अनि यो चाहिँ यहाँ हाम्रो पोस्टर भयो। यहाँ अब म माथि जाँदैछु, सरहरू चाहिँ माथि गइसक्नु भएको छ होइन। हेरौँ अब भित्र गएर के कस्तो हुन्छ। यो चाहिँ कालीगण्डकीको खोला भयो होइन। जस्ट फर्स्ट टाइम आएको छु म पनि। तपाईँहरू आउनु भएको छैन भने हेर्नुहोस् मेरो युट्युब च्यानलमा गएर विमल करुणा भ्लग होइन, मिनी भ्लग बनाउँदैछु म। यो चाहिँ पाल्पाको रानी। जस म पनि आएँ घुम्न, तपाईँहरू पनि आउनु, के कस्तो लाग्छ होइन। अब नआएको भए आउन नसक्ने जस्तो भयो भने अब मेरो भिडियो हेरेर मनोरञ्जन लिनुहोस् होइन। जस राम्रो छ ठाउँ घुम्नलाई, यताउता गर्नलाई सबै आनन्द छ। जस खोलाको आवाज आइरहेको छ होइन, सर कराएको, वा क्या दामी होइन। रानी महल जे होस् घुम्न सौभाग्यले पाइयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई होइन, प्रतिक्रिया दिनुहोस्। सबैले आउन नसक्ने त्यहीबाट दर्शन भनेर लेखिदिनु होला कमेन्ट। यो चाहिँ रानी महल है, यता पनि छ होइन, मेन रानी महल। के कस्तो लाग्यो होइन, जस फर्स्ट टाइम आएको जस खुसी लाग्यो, हेर्न पनि पाइयो होइन। प्रत्यक्ष तपाईँहरूले प्रत्यक्ष हेर्न नपाए नि मेरो भिडियो मार्फत हेरेर तपाईँहरूले मनोरञ्जन लिनु होइन। मलाई साथ सपोर्ट दिनु होला। यो कालीगण्डकी खोला होइन, कालीगण्डकी खोला अझै साउन्ड आइरहेछ, बगेर आएको आवाज आइरहेछ। कस्तो छ के छ होइन, सब हेरेर मनोरञ्जन लिनु। अरू त के भन्नु होइन। जस खोलाको छेउछाउ यहाँ बाढी आउँदाखेरि, खोला आउँदाखेरि कस्तो राम्रो देखिन्छ होला यहाँ होइन। मान्छेहरूको पनि प्रायः धेरै नै आउँदो रहेछ मान्छेहरू यहाँ घुम्नको लागि होइन। यो रानी महल फेरि पनि गर्दैछु तपाईँहरूको लागि। यो कालीगण्डकी खोला होइन, यो खोलाको छेउ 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 हुँदै यो खोला बगिरहेको छ। खोलाको पानीको त्यो आवाज पूर्ण फेरि कलरदेखि लिएर कलरहरू लाउने होइन, फेरि यसलाई सजावटको लागि फेरि पूर्ण निर्माण भइरहेको छ है। यता यो कालीगण्डकी खोला पानी होइन, हामी चाहिँ त्यो माथिको बाटो हुँदै आएको थियौँ। यो रानी महलको यो पछाडिको भाग है। ओ गाइज, हजुरहरूलाई कस्तो लाग्यो हेरेर सबै कुरो प्रतिक्रिया दिनु होला होइन। रानी महल कस्तो लाग्यो तपाईँहरूलाई होइन। अब राम्रो लागेको छ भने सब्सक्राइब नगरेकोले फेरि पुनः सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु। यो पुरानो झोलुङ्गे पुल थियो भने चाहिँ अहिले फेरि पुनर्निर्माणको लागि यो पुल बनिसकेको छ। सरको घर चाहिँ यता यहाँ पुर्खौली घर बौद्ध गुम्बा हो होइन, पाल्पा तानसेनको बौद्ध गुम्बा भन्ने ठाउँमा सरको घर। यो चाहिँ आज हामी चाहिँ यता रानी महल घुम्न आएका छौँ होइन। आज चाहिँ म यसरी घुमघाम गर्ने क्रममा यहाँ चिन्नु भएको छ कि छैन कसैले, यहाँ रातो लाउने चाहिँ हाम्रो सर, अर्को चाहिँ हाम्रो रामकुमारी झाँक्री सांसदज्यू हुनुहुन्छ। म चाहिँ भित्र जाँदैछु रानी महलको भित्र होइन।
भित्र सबै कुराहरू पुरानो पुरानो कुराहरू राख्नु भएको छ यहाँ। ए माथि बन्ने क्रम भइरहेको छ। यहाँबाट पनि राम्रो राम्रो भ्यूहरू देखिँदो रहेछ। यहाँ चाहिँ रानी हुनुहुन्छ है, रानी तेज कुमारी राणा। राजा हुनुहुन्छ हाम्रो, राजा हुनुहुन्छ। राजाको नाम जर्नल खड्ग शमशेर राणा हुनुहुन्छ। आइसकेँ होइन। अब यहाँ थोरै यो बोतल ल्याएको छु, बोतलमा पानी भरेर लानेछु। यहाँ चाहिँ अब हामी रिडी जाँदैछौँ। यो चाहिँ त्रिपुरेश्वर महादेव मन्दिर। यो चाहिँ तपाईँको रिडीको तिनमुखे पुल, झलुङ्गे पुल। र यता चाहिँ यता फेरि गुल्मी जाने बाटो, अनि यता आउने चाहिँ यो पाल्पातिर आउने बाटो है। रिडीको तिनमुखे पुल, झलुङ्गे पुल,
भन्नुहोस् मेरो राजा,
ए गुल्मी जाने बाटो यता भयो होइन।
ए यहाँ सब स्टेसनमा काम भइरहेछ अरे।
म पनि फर्स्ट टाइम आउँदैछु यो रुरु क्षेत्र धाम रिडी गुल्मी है।
पर के उसमा आइपुग्यो।
यो चाहिँ गायत्री मन्दिर गुरुकुलमा। यात्रा हाम्रो गुल्मीतिर पनि भयो र अब गुल्मीको पाइला पनि टेकियो। जे होस् हाम्रो हजुरबाहरूको जन्मस्थल, बाबा त उतै बुटोलतिर जन्मिनु भयो होइन, अनि हामी पनि उतै जन्मियौँ। त्यही पनि अब हाम्रो पुर्खौली होइन, अब एकचोटि फेरि आउनुपर्छ, कहिले हुन्छ भगवान्ले साथ दियो भने होइन, मौकाले साथ दियो भने आउनुपर्छ यो ठाउँमा घुम्न। र रमाइलो छ, राम्रो लाग्यो पनि मलाई। अघि भर्खर हामी रानी महलदेखि होइन, रानी महलदेखि पाल्पा रानी तानसेन रानी महलदेखि यता आयौँ। यो चाहिँ तिनमुखे पुल है, रिडीको तिनमुखे पुल भन्छ यसलाई। यहाँबाट उता उता जाने चाहिँ अब हनुमानजीको मूर्ति रहेछ होइन, मन्दिर पनि छ। र उतापट्टि बेनी बागलुङतिर जाने बाटो भयो भनेपछि हाम्रो यो यता जाने बाटो भनेको पाल्पातिर, अनि यो चाहिँ आएको चाहिँ हाम्रो गुल्मी है, गुल्मी साइडमा आउने साइडतिर हो। चाहिँ यहाँ चाहिँ ऋषिकेश मन्दिर हामीले अघि भर्खर दर्शन गरेर आइसक्यौँ। अब हेरौँ, यो खोला भयो, रिडीको खोला भयो, तिनमुखे खोला भयो। तिनवटा दोभानहरू यहाँ एक आपसमा मिलेर होइन, फाइनली होइन आफ्नो पुर्खौली जन्मथलो हाम्रो हजुरबाहरूको यो जन्मथलो ठाउँमा आज पाइला टेक्यो होइन, गुल्मी होइन, गुल्मीको रिडी भन्ने ठाउँमा आएको छौँ हामी भर्खर। अब आएर यहाँ होटेलमा अब केही कुराहरू खाने, अनि त्यसपछि अनि बिहान बिहान हल्का कुराहरू खाइयो, अनि त्यसपछि अब खाएर अब हामी जान्छौँ। हेलो गाइज, हामी फेरि अब यता रिडीबाट गुल्मी रिडी हुँदै यता अब अहिले हामी भैरवनाथ मन्दिर पाल्पामा आएको छौँ। अब यहाँभित्र के कस्तो छ सबै कुराहरू म देखाउँछु तपाईँहरूको लागि। फेरि यता तुवालो लाएर हुस्सु लाएर हावा पनि त्यसरी चलिरहेको छ। भैरवनाथ माथिबाटको दृश्य होइन, भैरवनाथ मन्दिरको घन्टी हामीले सर्लक्क छ सबै घन्टीहरू धेरै नै छ यहाँ। चाहिँ भैरवनाथ मन्दिर हुनुहुन्छ।
एकैचोटि घन्टी तान्नुपर्छ यहाँ। घन्टी तानेपछि एउटा डोरीले घन्टीहरू यहाँ छ। भैरवनाथ रक्षाले गरौँ, रक्षा गरून् भगवान् सबैको होइन। संजोगले भाग्य जानसले आज भैरवनाथ मन्दिर घुम्न भैरवनाथ मन्दिरको दर्शन पनि भयो आज। भैरवनाथको मन्दिरको पनि दर्शन भयो, श्री पाल्पा भैरवनाथ मन्दिर। हेलो गाइज, आजको लागि भिडियो होइन यति नै। अब अन्य दिनहरूमा फेरि पनि भिडियो ल्याउने छु म। आज विभिन्न किसिमको ठाउँहरूमा पनि घुमियो, यात्रा पनि राम्रै भयो होइन। भन्दा भन्दै आजको मेरो भिडियो यति नै। हस्त, धन्यवाद, जय नेपाल।